छौ, आज तिमी भगवानको सन्देश लिएर आएका छौ, मेरो ठाकुरजी सन्चै हुनुहुन्छ? कस्तो छ ठाकुरजीलाई? के बताउनु महाराज, हजुरलाई सम्झेर मेरो प्रभुको आँखा सजल भए, उहाँले हजुरलाई सन्देश पठाउनु भएको छ, रुनुभयो हजुरलाई सम्झेर। विदुरजी भन्नुहुन्छ, साँच्चै हो उद्धवजी, मलाई सम्झेर भगवान रुनुभयो? हो, हजुरलाई सम्झेर रुनुभयो र एउटा सन्देश पठाउनु भयो, जाऊ मैत्रेय मुनिसँग गर मेरो कथा सुन भन्नुभयो। अब यहाँबाट मैत्रेय र विदुरको संवाद आउँछ। यो भागवत कथामा हिजै भन्नुभयो नि, सुतजी महाराज को हुनुहुन्थ्यो? सुतजी महाराज यज्ञबाट निक्लिनु भएको थियो। सुत भनेको मदिरा राख्ने ठाउँलाई सुत भनिन्छ। एकपटक बृहस्पति, एकपटक इन्द्रजी महाराज यज्ञ गर्दै हुनुहुन्थ्यो। बृहस्पतिजी महाराज यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यो यज्ञमा भूलवश बृहस्पतिजी महाराजलाई दिने भाग चाहिँ शुक्राचार्यलाई, शुक्राचार्यलाई दिने भाग चाहिँ बृहस्पतिजी महाराजलाई पर्यो। त त्यहाँबाट एक यज्ञ पुरुष निस्किनु भयो, जसको नाम उग्रश्रवा सुतजी महाराज। उहाँ अग्निपुत्र भए तापनि बृहस्पति मदिरा दिने ठाउँमा होमको सामग्री गयो, होमको सामग्री दिने ठाउँमा मदिरा गयो। त्यस कारणले उहाँ सुत भएर उत्पन्न हुनुभयो। यो पनि एउटा सन्तहरूको भनाइ छ। उग्रश्रवा नाम गरेका सुतजी महाराजले आदि कथा भन्नुहुन्छ भने आदि चाहिँ उहाँका पुत्र रोमहर्षणजी महाराज सुतजीले भन्नुहुन्छ। धेरै कथा आउँछ यहाँ। मैत्र संवाद, अब यहाँ विदुर र मैत्र संवाद आउँदैछ। सोध्दै हुनुहुन्छ, दुईजनाको भेट भयो। ओहो महाराजजी, आज हजुर मेरो घरमा आउनुभयो, कति भाग्यमानी म भनेर यहाँ सोध्दै हुनुहुन्छ र भन्नुहुन्छ, मलाई बताइदिनुहोस् प्रभु, हे मैत्रजी महाराज, भगवानले अवतार किन लिनुहुन्छ र भगवानले सुँगुरको अवतार किन लिनु पर्यो? भगवानको सुँगुरको अवतार किन भयो भनेर सोद्धा भगवानले भन्नुहुन्छ, शुकदेवजी महाराज भन्नुहुन्छ कि भगवान न त अवतार लिनुहुन्छ, न त कसैलाई मार्न आउनुहुन्छ, न केही गर्नुहुन्छ। भगवानको काममा केही एउटा, भगवानको अवतारमा केही न केही एउटा परिलक्षित गरेर आउनुहुन्छ। त सुँगुरको अवतार किन लिनुभयो भन्दा कश्यप महाराजका 13 पत्नी थिए। दिति नाम गरेकी सबैभन्दा जेठी पत्नी थिइन्। ती पत्नीले एक दिन कश्यपजी महाराजलाई पुत्र कामनाको लागि अत्यन्त आग्रह गर्नुभयो। त्यति बेला सायकालीन थियो, साँझको बेला थियो। साँझको समयमा खान हुँदैन, पढ्न हुँदैन, कुनै सम्भोगादि क्रिया गर्न हुँदैन। त्यति बेला शिवजीका गणहरू विचरण गरिरहेको बेला हुन्छ। त्यसैले त्यो राक्षसी स्वभाव त्यहाँ आउँछ। यदि विद्या पढ्नुभयो भने विद्या नाश भएर जान्छ, खानुभयो भने दरिद्र हुन्छ, सम्भोग आदि क्रिया गर्नुभयो भने हिरण्याक्ष र हिरण्यकश्यप जस्ता सन्तान जन्मिन्छन्। धेरै सम्झाउनु भयो कश्यपजी महाराजले। कथा सूक्ष्ममा भन्छु म हजुरहरूलाई, धेरै पटक कथा सुनिसक्नु भएको छ हजुरहरूले, त मान्नु भएन। अदितिका सन्तान भए देवताहरू, मलाई पनि पुत्र चाहियो भनेर पुत्रको कामना गर्नुहुन्छ। यति बेला सायकालीन छ, हुँदैन भन्दा मान्नु भएन। त उहाँको इच्छा पुरा गरिदिनु भयो र भन्नुभयो, तिम्रा पुत्र राक्षस जन्मिन्छन्। दिति रुन थाल्नुभयो, प्रभु मैले राक्षस छोरा जन्माउनको लागि यति हजुरसँग आग्रह गरेको होइन, के गर्नु भन्दा अब जे हुनु भइसक्यो, तर तिम्रो नाति पौत्र चाहिँ भगवानको अनन्य भक्त भएर जन्मिन्छ भनिदिनु भयो। अब यता दितिलाई राक्षस हुन त भनिदिनु भयो, तर ती राक्षसहरू भगवानका पार्षद नै थिए। जय र विजय कसरी ती राक्षस योनिमा आए भन्दा एक दिन वैकुण्ठमा सनत कुमारहरू भगवानलाई भेट्न जानुभएको थियो। भगवानलाई भेट्न जाँदा भगवानको शयन गर्ने बेला भएको थियो। द्वारपालले रोके। सनत कुमारहरूले भन्नुभयो, मेरा माता पितासँग जान नदिने, तिमी जाऊ, राक्षस योनिमा जाऊ भनेर श्राप दिनुभयो। भगवान भित्रबाट आएर भन्नुभयो, अरे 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 सनत कुमार, तिमीहरूले के यस्तो अनिष्ट गर्यौ?
अब यी मेरा पार्षदहरूलाई राक्षस योनिमा जाऊ, त्यो पनि तीन योनिमा जाऊ भनेर भनिदेऊ, अब यिनीहरूलाई तार्न मैले नै जानुपर्छ भनेर भगवानले भन्नुभयो। अब ब्राह्मणले दिएको श्राप नलागी हुँदैन, लाग्छ नै। जाऊ, तिमीहरूको एकछिनको क्रोधले गर्दा जीवनभरको पुण्य समाप्त भयो। बद्रिका आश्रममा गएर तिमीहरू गएर अब फेरि तपस्या गर, अब म यहाँको चाँजो पाँजो मिलाउँछु भन्नुभयो र तुरुन्त जय र विजय तिनै दिति महारानीको गर्भमा हिरण्याक्ष र हिरण्यकश्यपु भएर आज आउँदैछन्। भगवानका द्वारपाल हुन्, श्रापवश आए। अब एक दिन अब यिनीहरूलाई भगवानले उद्धार गर्नु छ। एक दिन ब्रह्माजी बस्नु भएको थियो। भगवान ब्रह्माजीलाई हाच्छिउँ आयो। हाच्छिउँ आउँदा सानो सुँगुरको बच्चा नाकबाट निस्क्यो, हुँदै हुँदै विशाल भयो, ठुलो रूप लियो। प्रलयकालमा पृथ्वी रसातलमा जानुभएको थियो। पृथ्वीलाई लिएर ढाडमा राखेर भगवानले लिएर आउनुभयो। वराह भगवान जहाँ त्यो जो पुण्यभूमिमा हामी छौँ, भगवानले जुन दारा छ नि त्यही दारामा पृथ्वीलाई अडियाएर रसातलबाट माथि लिएर आउनुभयो भगवानले। पृथ्वीलाई अहङ्कार भयो, भगवानको ढाडमा बस्न पाएँ म कति भाग्यमानी भनेर, भगवान त आखिर के हो र भनेर मलाई भगवानले बोक्नु पर्यो भनेर अहङ्कार आयो। भगवानले वृन्दावन धाम देखाइदिनु भयो। एकातिर भगवानले ढाडमा पृथ्वीलाई बोकेको छ, एकातिर वृन्दावनको लतापता हरियाली देखाइदिनु भयो त पृथ्वीको अहङ्कार टुट्यो। सोध्नुभयो पृथ्वी माताले, प्रभु म त रसातलमा थिएँ, यहाँ वृन्दावन फेरि? भगवानले भन्नुभयो, के सोध्छौ तिमी पृथ्वी? यो वृन्दावन भनेको कुनै तीर्थ होइन, यो मेरो प्रेमको नगरी हो। संसार प्रलय भए पनि वृन्दावनमा कहिले प्रलय हुँदैन। भगवानको राजधानी हो वृन्दावन। त्यसैले अब भगवानले रसातलबाट लिएर आउनुभयो र त्यति बेलाको पौराणिक समयमा पृथ्वी तल भाँसिए पनि जति बलवान पुरुष सक्षम थिए हावामा उड्थे, हिरण्याक्ष हावामा उड्दै थियो। भगवानसँग भेट भयो, हिरण्याक्ष र वराह भगवानको भेट भयो। भगवानले हिरण्याक्षलाई गोविन्दाय नमो नमः गरिदिनु भयो, मारिदिनु भयो। अब भगवानका 24 अवतारमा सबैभन्दा अचम्मको अवतार बाराह अवतार। हाम्रो झाँकी तयार भयो। अब हामी यो बाराह भगवानको झाँकी हेर्छौँ, त्यसपछि हामी कथामा प्रवेश गर्छौँ। आज भोले।